श्रीमद्भागवतं महापुराणम अष्टम स्कन्ध अथ नवमो अध्याय। श्रीशुकोवाच। त्यन्यन्यतो असुरा पात्रं हरन्तस्त्यक्तसौहृदा क्षिपन्तो दस्युधर्माणां मायन्ति ददृशु स्त्रियम्। अहो रूपमहो धाम अहो अस्य नवं वयः इति ते तामभिद्रुत्यं प्रपशुर्जातारिच्छया। का त्वं कञ्जपलासाक्षि कुतो वा किं चिकीर्षे कस्यासि वदवारो मन्थन्तिव मनांसि न। न वयं त्वामरै दैत्यै सिद्धगन्धर्वचारणै न पृष्टपूर्वां जानीमो लोकेशैश्च कुतो नृवे। नूनं त्वं विधिना शुभ्र प्रेषितासि शरीरिणां सर्वे इन्द्रियमनं प्रीति विधातुं सङ्गृणेन किम्। सा त्वं न स्पर्धमाना नामेकवस्तूनि मानिनी ज्ञातीनां बद्धवैराणां संविदस्व सुमध्यमे। सुखदेवजी आज्ञा गर्नुहुन्छ, आपसको सुहृद भावलाई तिलाञ्जली दिई डाकुहरूले झैँ आपसमा अमृतको पात्र खोसाखोस गर्न लागेको मौकामा असुरहरूले एउटी राम्री स्त्रीलाई आफूतिर आउन लागेको देखे। यो रूप देख्न साथ कामातुर भई उनीहरूले विचार गर्न लागे, अहो यसको कस्तो विचित्र रूप रहेछ, शरीरबाट कस्तो राम्रो सौन्दर्य झल्किरहेको छ, भर्खरको चढ्दो उमेरको छ। यस्तो विचार गर्दै उनका छेउमा गएर सोधे, ए कमल नयनी, तिमी को हौ, कहाँबाट आएकी हौ, के गर्न चाहन्छौ? ए सुन्दरी भन, तिमी कसकी छोरी हौ? तिमीलाई देख्दा हाम्रो मन खलबलिन लागेको छ। मानिसको त के कुरा, देवता, असुर, सिद्ध, गन्धर्व, चारण एवं लोकपाली कसैले पनि अहिलेसम्म तिम्रो शरीर छुन सकेका छैनन् होलान् भन्ने सम्झेका छौँ। राम्रो आँखी भौँ भएकी ये सुन्दरी, अवश्य विधाताले दया गरेर शरीरधारीहरूको सम्पूर्ण इन्द्रिय एवं मनलाई तृप्त गर्न भनी तिमीलाई यहाँ पठाएको जस्तो लाग्दछ। हे मानिनी, हे सुमध्यमे, हामी सबै एक जातका हौँ तापनि एउटै वस्तुमा सबैले चाहना गरेकाले हामी डाहा एवं वैरभाव उत्पन्न हुन गएको छ। हामीमा डाहा एवं वैरभाव उत्पन्न हुन गएको छ। अब तिमीले झगडा छिनेर हामीमा शान्ति स्थापित गर्नु पर्यो। वयं कश्यपदा यदा भ्रातर कृतपौरुषा विभजस्व यथा न्यायं नैवं वेदो यथा भवे। इत्युपामन्त्रितो दैत्यं मार्यायोसीद्वपुर्हरि प्रहस्यं रुचिरापाङ्गै निरीक्ष्य निदमब्रवीत्। श्री भगवानुवाच। कथं कश्यपादा यदा पोश्चल्यां मयि संगता विश्वासं पण्डितो जातु कामिनीषु न याति। शालावृकाणां तृणां च सौरिणीनां सुरद्दिश सख्यान्याहुररीत्यानि नूत्नं नूत्नं विचिन्वताम्। श्रीशुकोवाच। इति ते चेलितैस्तस्याम् आश्वस्त मनसो असुरा जहसुभाव गम्भीरं ददुश्चामृतभाजनम्। ततो गृहीत्वामृतभाजनं हरिर्वावास ईषत्स्मित शोभया गिरा। यद्दिव्योपेतं को च साधु साधु वा कृतं मया भो विभजे सुधामिमाम्।
हामी सबै कश्यप ऋषिका छोरा हुनाले नातामा दाजुभाइ पर्दछौँ। हामी सबैले अमृतका निम्ति एकै नासको परिश्रम गरेका छौँ। तसर्थ अब न्याय अनुसार यस अमृतलाई निष्पक्ष भावले हामीमा कुनै प्रकारको झगडा नहुने गरी बाँडिदेऊ। असुरहरूले यस प्रकारको निवेदन गरेपछि लीलाले नै स्त्री रूप धारण गर्नुभएका भगवानले मुसुक्क हाँसेर मनोहर कुटिल कटाक्षपूर्ण दृष्टिले उनीहरूतिर हेर्दै भन्नुभयो। भगवानले भन्नुभयो, तिमीहरू महर्षि कश्यपका छोरा भएर पनि म व्यभिचारिणी स्त्रीमा न्यायको भार किन सुम्पाउँछौ? विवेकी पुरुष त यस्ती स्त्रीको कहिल्यै पनि विश्वास गर्दैनन्। यदै त्यो कुकुर र व्यभिचारिणी स्त्रीको मित्रता अनित्य हुन्छ भन्ने कहिएको छ, किनकि यी दुवै थरी सधैँ नयाँ नयाँ शिकारको प्रेमको खोजमा लागिरहन्छन्। सुखदेवजी भन्नुहुन्छ, मोहिनी भगवानको यस ठट्टाको कुराले दैत्यहरूको मनमा उनीमाथि झन् विश्वास बढ्न गयो र गम्भीर भावले हाँसेर उनीहरूले यो अमृतको भाँडो उनको हातमा राखिदिए। भगवानले अमृतको कलश हातमा लिई मुसु मुसु हाँस्दै मिठो बोली गरेर भन्नुभयो, मैले उचित अथवा अनुचित जे गरे पनि तिमी सबैले मन्जुर गर्ने हो भने म यो अमृत बाँड्न सक्छु। इत्याभिव्याहृतं तस्यां मार्कण्ड्यासुरपुङ्गवा अप्रमाणं विदस्तस्या तथ्येत्यनुमं सत्। अथोपश्यं कृतस्नानं हुत्वा चाभिशानलं दत्त्वा गोपी प्रभूतेभ्ये कृतसोत्येनादिजै। यथोपजोषं वासांसि परिदायातानि ते कुशेषु प्राविशन् सर्वे प्रागस्य विभूषित। प्राङ्मुखेषु उपविष्टेषु सुरेषु दितिजेषु च धूपामोदितशालायां जुष्टायां माल्यदीपकै। तस्यां नरेन्द्रकरवरोरो सद्दुकूल श्रेणी तटाल सगतिर्मदबियलाचिं सा कुजति कनकपुर सिञ्जितेनं कुम्भस्तनी कलशपाणि रथा विवेश। तां श्रीसखीं कनककुण्डलाचारुकर्णानास कपोलवदनां परदेवताख्यां संवीक्ष्यं सम्मोरोस्मितं वीक्षणेन देवासुरा विगलित स्तनपट्टिकान्तम्। मुख्य मुख्य असुरहरूको मोहिनीको वास्तविक रूपको पत्तो नपाएकाले हामीलाई तिमीले भनेको कुरा स्वीकार छ भनेर उनको कुराको अनुमोदन गरे। यसपछि एक दिनको उपवास गरेर भोलिपल्ट सबैले स्नान गरेर हविष्यान्नले अग्निमा हवन गरे अनि गाई, ब्राह्मण एवं समस्त प्राणीलाई यथायोग्य दान दिएर ब्राह्मणहरूद्वारा स्वस्ति वाचन गराइसकेपछि सबैले आफ्नो रुचि अनुसारको नयाँ नयाँ वस्त्र पहिरी राम्रा राम्रा गहनाले श्रृङ्गार गरिएर पूर्वतिर टुप्पो फर्काएर ओछ्याएका कुशासनमा बसे। हे राजेन्द्र, धूपले सुगन्धित एवं माला र बत्तीहरूले सजी सजाउ भएको भव्य भवनमा देवता र दानवहरू पूर्वतिर मुख फर्काएर बसेपछि हातमा अमृतको कलश लिएकी मोहिनीले त्यस भवनमा प्रवेश गरिन्। उनले अत्यन्त राम्रो साडी पहिरेकी थिइन्। नितम्बको भारले बिस्तारै बिस्तारै पाइला चाल्दथिन्। मदले आँखा बिहेल भइरहेका थिए। कलश समानका उनका स्तन र हात्तीको सुँड जस्ता तिघ्रा थिए। सुनका पाउजूको मधुर झङ्कारले सभा भवनलाई शोभायमान गर्न लागेका थिए। स्वयं परदेवता भगवान मोहिनी रूपमा लक्ष्मीकी कुनै सहचरी पो आएकी हुन् कि जस्तो देखिनु भएको थियो। उहाँका राम्रा राम्रा कानमा सुनका कुण्डल थिए तथा नाक, गाला र खाने मुख अत्यन्त सुन्दर थिए। मोहिनीले मुस्कानयुक्त दृष्टिले दैत्य र देवताहरूतिर हेर्दा सबै लट्ठ परिहाले। यस बेला उहाँको स्तनबाट पछ्यौरा पनि अलि तल सर्न गएको थियो। असुराणां सुधादानं सर्पाणाम् एवं दुर्नयं मत्वा जाति नृशंसानां न तां व्यवजदच्युत। कल्पयुक्ता पृथङ् पङ्क्ते रुभयेषां जगत्पत्ति ताश्चोपवेशयामासं शेषु शेषु पङ्क्तिषु। दैत्यान् गृहीत कलशो वञ्चयन्नुपसञ्चरै दुरस्थानं पाययामासं जरा मृत्युहरां सुधाम्। ते पालयन्तं समयवसुरा सकृतं नृप तूष्णीमासनकृतस्नेहा त्रिविवादजुगुप्सया। तस्यां कृतातिप्रणयां प्रणयापाया कातरा बहुमानेन च बद्धा नोचो किञ्चन विप्रियम्। देवलिङ्गं प्रतिच्छिन्नं शोभानुदेवसंसदि प्रविष्टं सोममपि वत्सं चन्द्रार्काभ्यां च सूचित। चक्रेण क्षुरधारेण जारं पिबतं शिर हरिस्तस्य कबन्धस्तु सुधाया प्लवितो पतत। यसबेला मोहिनी रूप भगवानले असुरहरू जन्मैदेखिका क्रूर स्वभावका हुन्छन्, यिनलाई अमृत दिनु र सर्पलाई दुध पिलाउनु जत्तिकै अन्याय हुनेछ भन्ने विचार गरी उनीहरूलाई अमृतको भाग दिनु भएन। भगवानले देवता र असुरहरूको भिन्न भिन्न पङ्क्ति बनाउनु भयो र दुवै थरीलाई आफ्नो आफ्नो पङ्क्तिमा बसाल्नुभयो। यसपछि अमृतको कलश लिएर दैत्यहरूनिर जानुभयो र उनीहरूलाई आफ्नो हाउ भाउ तथा कटाक्षले मोहित पारेर छलेर उनीहरूभन्दा पर बसेका देवता कहाँ पुगे। उनलाई अजर अमर गराउने अमृत पिलाउन लाग्नुभयो। हे महाराज, असुरहरू आफूले गरेको प्रतिज्ञाको पालन गरिरहेका थिए। यसबाहेक मोहिनीमा उनीहरूको स्नेह पनि भइसकेको थियो र स्त्री जातिसित झगडा गर्नाले आफ्नो निन्दा हुने सम्झेर चुप लागेर बसे। मोहिनीमा अत्यन्त प्रेम भएकोले हाम्रो यो प्रेम सम्बन्ध नष्ट हुन्छ कि भन्ने असुरहरूलाई अत्यन्त डर थियो। मोहिनीले समेत पहिले आफ्नो ठुलो सम्मान गरेकाले यिनीहरू झन् बलियोसँग बाँधिन गएका थिए। अतएव कुनै अप्रिय कुरा बोल्न सकेनन्। भगवानले देवताहरूलाई अमृत पान गराउन लागेको बेलामा राहु नाम गरेको दैत्यले देवताको भेष बनाएर उनको समाजमा पसी अमृत पिइदियो र तर तुरन्तै सूर्य एवं चन्द्रमाले भगवानलाई यस कुराको सूचना दिइहाले। भगवानले पनि यस कुराको सूचना पाउन साथ अमृत पिलाउँदा तिखो धार भएको आफ्नो चक्रले उसको टाउको उडाइदिनु भयो। तर अमृत घाँटीभन्दा तल झर्न नपाएकाले टाउका मुनिको शरीर प्राणहीन भएर ढल्दो भयो। शिरस्थोमरदां नितमजो ग्रहमत्क्लिपत यस्तो पर्वणि चन्द्रार्का बविधावती वैरदी। पिता प्राय अमृते देवै भगवान् लोकभावन पश्येतामसुरेन्द्राणां स्वं रूपं जगृहे हरि। एवं सुरासुरगणां समदेशकाले त्वर्थ कर्म मतयोऽपि फले विकल्पः। तत्रामृतं सुरगणाः फलमञ्जसा आपूर्यत्पादपङ्कजरज श्रयाणान्न दैत्य। यद्युच्यते सुवसो कर्म मनोवचोभि देहात्मजादिषु नृपिस्तदसत् पृथक्वात् तैरेव सद्भवति यत्क्रियते पृथक्त्वा सर्वस्य तद्भवति मूलनिषेचनं यत्। तर यो टाउको भनेर अमर बन्न गयो र टाउको भने अमर बन्न गयो र ब्रह्माजीले त्यसलाई ग्रह बनाइदिनु भयो। यही राहु भैरवले साटो फेर्ने नियतले पर्वको दिन अर्थात् पूर्णिमा र अमावस्यामा चन्द्रमा र सूर्यमाथि आक्रमण गर्ने गर्दछ। देवताहरूले अमृतपान गरिसकेपछि समस्त लोकलाई जीवनदान गर्ने भगवानले समस्त दैत्यहरूको सामुन्ने आफ्नो वास्तविक रूप धारण गर्नुभयो। देवता र दैत्यहरूले एकै बेला एकै ठाउँमा एउटै उद्देश्य तथा एउटै वस्तुको निम्ति एउटै विचारले एउटै कर्म गरेका थिए, तर फलमा भेद हुन गयो। देवताहरूले सजिलैसँग आफ्नो परिश्रमको फल अमृत भेटाए, किनकि उनीहरूले भगवानको चरण कमलको रजको आश्रय लिएका थिए। तर भगवानदेखि विमुख रहने हुनाले दैत्यहरूले अमृतदेखि वञ्चित हुनुपर्यो। तन मन धर्म कर्म र वचनले मानिस आफ्नो शरीर एवं छोरा पत्नीको निम्ति जुन काम गर्दछ त्यो भेदभावले युक्त भएकाले व्यर्थ हुन्छ। तर तिनै तन मनद्वारा ईश्वरको निम्ति जति काम गरिरहन्छन् ती सबै भेदभावले रहित भएकाले शरीर, पुत्र र समस्त संसारको निम्ति सफल हुन्छन्, किनकि ईश्वर नै सबको मूल हुनुहुन्छ। जसरी रुखको जरामा पानी हाल्नाले ठुला साना सबै हाँगा हरिया हुन्छन्, त्यसै गरी भगवानको निम्ति काम गर्नाले सबैको निम्ति हुन्छ, सबैको निम्ति हुन जान्छ। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे अमृत मथने नवमो अध्याय। ओम श्री परमात्मने नमो नमः। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।